भन्छु, तपाईँहरू सबैभित्र छ त्यो सपना, तपाईँहरू सबैभित्र छ त्यो सोच, र तपाईँहरू सबैभित्र छ एउटा छुट्टै किसिमको जोस, तर त्यसलाई एउटा प्रस्फुटन गर्नको लागि उपयुक्त वातावरण र उपयुक्त माध्यम भेटिएको छैन। कुनै पनि अनुकूल परिस्थिति आउन साथै त्यो एउटा विस्फोटक पदार्थको जस्तै तपाईँहरूको शक्ति चाहिँ फुटेर आउँछ बाहिर। तर त्यसको लागि हामीलाई राम्रो अपर्च्युनिटी कसले दिन्छ त? त्यसको लागि हामीलाई राम्रो अपर्च्युनिटी दिएको छ यो ओरियन्स फिल्डले। ओरियन्सले नै हामीलाई राम्रो अपर्च्युनिटी दिए जस्तो लाग्छ मलाई। त्यसैले म पनि यो क्षेत्रतिर लागेको छु। म त यहाँको एक महिना जति मात्रै भएको छ, तर पनि यो एक महिनाको अनुभवमा पनि एक महिनामा मात्रै मैले यहाँ काम गरेको छु, यो फिल्डमा रहेर यो फिल्डमा टेकेको छु भने, तर पनि यो एक महिनाको एक्सपिरियन्सबाट पनि मलाई एउटा सेयरिङ क्लासको सँगसँगै एउटा मोटिभेसन जस्तो प्रेरणादायक र एउटा पावरफुल विधामा मलाई केही वक्तव्यहरू, केही धारणाहरू राख्न दिनुभएकोमा सम्पूर्ण ओरियन्स फ्यामिलीहरूलाई फेरि पनि म मेरो तर्फबाट र लगायत तपाईँहरू सम्पूर्णको माध्यमबाट म तालीले स्वागत गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरा त मान्छेले सफलता प्राप्त गर्नुभन्दा पहिले उसले आफूले आफूलाई चिन्न जान्नुपर्छ। यदि कुनै पनि व्यक्तिले आफ्नो जिन्दगीलाई भित्री हृदयको नजरले हेरेको छैन भने, अथवा चाहिँ उसले आफ्नो अर्थलाई पहिचान गरेको छैन भने, र उसले आफू किन जन्मेको, मेरो अर्थ के हो, मेरो परिभाषा के हो भन्ने कुरालाई चाहिँ उसले अनुसरण गर्दैन र त्यसलाई आफूले चाहिँ अध्ययन गर्दैन भने उसले जिन्दगी कहिले पनि बुझ्न सक्दैन।
Yes.
र यदि तपाईँ साँच्चीकै हुन त यो फिल्डमा आउनुभएको अब सबै नर्मल फ्यामिलीबाट मात्रै हुनुहुन्छ, यदि चाहिँ नर्मल फ्यामिलीबाट हुनुहुन्न थियो अथवा चाहिँ हाई क्लासको फ्यामिलीबाट हुनुहुन्थ्यो भने तपाईँहरू कोही पनि यो ठाउँमा आउनुहुने थिएन। र कतिपयलाई चाहिँ यो नर्मल फ्यामिली अथवा चाहिँ यो गरिबीसँग तीक्ष्णता पनि महसुस हुन्छ होला, तर मलाई मेरो गरिबी र मेरो मिडल क्लास फ्यामिलीसँग आज गर्वको अनुभूति भइरहेको छ।
Yes.
आज मलाई यो कारणले गर्दा मेरो गरिबी र मेरो नर्मल फ्यामिलीसँग गर्वको अनुभूति भइरहेको छ कि मैले मेरो जिन्दगीका सुख पनि देखेँ, दुःख पनि देखेँ, हार पनि देखेँ, जित पनि देखेँ। त्यसैले त मैले आज आफ्नो जिन्दगीको परिभाषा आफै दिन सक्ने भएको छु।
Yeah.
यदि म चाहिँ एउटा सुख र समृद्धिले सम्पन्नशाली परिवारमा हुन्थेँ अथवा चाहिँ म बङ्गलामा बस्थेँ, कार चढेर हिँड्थेँ, मैले जन्मिँदै त्यति सबै सुख समृद्धि पाएको हुन्थेँ भने मैले सुख त पाएको हुन्थेँ त्यहाँ, तर सुख पाएको हुन्थेँ, तर मैले मेरो जीवन के हो, मैले जीवनमा के गर्नुपर्छ, म के को लागि जन्मेको हुँ, त्यो समेत मैले कहिले पनि बुझ्ने थिइनँ र तपाईँहरूलाई आज बुझाउन सक्ने पनि थिइनँ।
Yeah.
त्यसैले म भन्छु, मान्छेको जीवनमा एकपटक आफूले सङ्घर्षको मैदानमा आउनै पर्छ। जब मान्छे आफ्नो सङ्घर्षको मैदानमा आउन सक्दैन, जब आफूले केही गर्न सक्दैन, आफ्नो हातले केही आर्जन गर्न सक्दैन, तबसम्म मान्छेले जीवनमा दुःख मात्रै किन उसले सुख र खुसी समेत पनि चिन्न सक्दैन। जबसम्म तपाईँ सुखै सुखमा बाँच्नुहुन्छ, जबसम्म तपाईँ एउटा समृद्ध फ्यामिलीमा हुनुहुन्छ, एउटा चाहिँ सुखै सुखमा बाँच्नुहुन्छ, सोफामा बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, तर तपाईँले त्यहाँ एउटा छुट्टै जीवन त हुन्छ, तर तपाईँहरूले आफ्नो जीवनको अर्थ र परिभाषा त्यहाँ भेट्नु भएको हुँदैन। किनभने तपाईँले जीवनमा कहिले दुःख देख्नु भएको हुँदैन। जब कसैले दुःख देखेको छैन भने उसले सुख पनि बुझ्दैन, जब कसैले सुख बुझ्दैन भने उसले खुसी पनि बुझ्दैन।
Yeah.
त्यसैले सङ्घर्षको मैदानमा आउनुभएको छ, सङ्घर्ष गरौँ, सबै हातेमालो गर्दै अगाडि जाउँ। सफलता भन्ने कुरा मान्छेलाई अलिकति ढिला पनि हुन्छ। सफलता कसैले छिटै प्राप्त गर्छ, कसैले ढिलो प्राप्त गर्छ। त्यो एउटा उसले चाहिँ समयलाई कसरी सदुपयोग गरेको छ, उसले आफ्नो समयलाई कसरी लगानी गरेको छ। यदि उसले सही तरिकाले आफ्नो समयलाई लगानी गर्न सक्छ भने उसले छिटै पनि त्यो सफलता प्राप्त गर्न सक्छ। तर यदि उसले आफ्नो त्यो समयलाई सही तरिकाले लगानी गर्न सकेको छैन भने र ऊ अझै पनि अन्यलतामा छ भने उसले त्यो सफलता ढिलो पनि प्राप्त गर्न सक्छ। र यदि उसले चाहिँ त्यो आफ्नो समयलाई चिन्न नै सकेन, आफूलाई चिन्न नै सकेन भने उसले जीवनमा कहिले सफलता प्राप्त नै गर्न सक्दैन। त्यसैले एउटा कुरा धैर्यता, हामीले गर्न लागेको कुनै पनि काममा धैर्यता हुनु जरुरी छ। जबसम्म हामीलाई चाहिँ विश्वास हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ र हाम्रो दृढ निश्चय हुनुपर्छ कि मैले यो काम गर्नुपर्छ।
योभन्दा माथि बिजनेस गर्नु हुँदैन। योभन्दा माथि बिजनेस गर्नु हुँदैन।
हामीले कहिल्यै यो नभनौँ कि मैले यो काम गर्ने कोसिस गर्नेछु तर सफलता मिल्ला नमिल्ला, तर त्यो भन्नुहुन्न। तर हामीले के भन्नुपर्छ, मैले यो काम जसरी भए पनि गर्नै पर्छ र योबाट मैले सफलता प्राप्त गर्नै पर्छ, अनि मात्र हामी सफल हुनको लागि एक न एक दिन त्यो सफलताको चुचुरो हामी चुम्ने नै छौँ।
मैले त यो तल बनाइसकेँ होइन।
जबसम्म तपाईँले चाहिँ अन्यलतामा रहनुहुनेछ र जबसम्म तपाईँले आफूले आफूलाई सोच्नुहुनेछ म काम चाहिँ गर्छु तर सफल हुन्छ हुँदैन, त्यो चाहिँ नतिजाले बताउनेछ। जब तपाईँहरूले यस्तो भन्नुहुन्छ तबसम्म तपाईँको त्यो सफलता धेरै पछाडि गइसकेको हुनेछ। त्यस कारणले गर्दा यदि कुनै पनि उदाहरणको लागि एउटा कुनै पनि किसानले, एउटा कृषकले एउटा आलु रोपिसकेपछि त्यहाँ आलुको बोट उम्रिन्छ र त्यो उम्रिसकेको बोटमा आलु फल्यो फलेन उसले चाहिँ दिन प्रतिदिन उकेल्दै हेर्दै गर्छ भने उसले फलस्वरूप उसले आलुको फल त के त्यो बोटै सुकेर जानेछ।
Yeah.
तर उसले चाहिँ आफ्नो कर्ममाथि विश्वास गर्यो, त्यो आलुलाई गोडमेल गर्यो, उसलाई चाहिँ सेवा गर्यो भने उसले यो विश्वास गर्नुपर्छ कि मैले कर्म गरेको छु, मैले काम गरेको छु, एक न एक दिन त्यो आलु मैले खान पाउने छु भन्ने विश्वासको साथ उसले यदि त्यो कार्य गर्छ भने उसले एक न एक दिन त्यो आलुको मजा पनि लिन पाउनेछ।
Yes.
यदि तपाईँहरूले सकारात्मक ढङ्गले, सकारात्मक विचारले, सकारात्मक सोचले कुनै पनि कार्य थाल्नु भएको छ भने तपाईँहरूले त्यसको नतिजा पनि अवश्य पनि सकारात्मकता नै पाउनुहुनेछ। किनभने हाम्रो अगाडि कल्चरल क्लासमा पनि पढाइ भइसकेको छ, तपाईँहरूले चाहिँ केही कुरा बुझिसक्नु भएको छ। किनकि सबैभन्दा ठुलो कुरा चाहिँ सकारात्मक सोच हुन जरुरी छ। किनभने सकारात्मक सोच र सकारात्मक विचार, तपाईँको विचार नै तपाईँको सफलताको पहिलो सिँढी हो। जबसम्म तपाईँले विचार गर्नु सक्नुहुन्न, जबसम्म तपाईँले चिन्तन गर्नु सक्नुहुन्न, तपाईँले कुनै पनि कामको योजना बनाउन सक्नुहुन्न र यदि कामको योजना बनाउनु भएन भने तपाईँले कहिले पनि त्यो सफलता हासिल गर्न सक्नुहुने छैन। त्यो भएको कारणले गर्दा सबैभन्दा पहिले तपाईँले योजना बनाउनु जरुरी छ र योजनाको लागि पहिला तपाईँले सकारात्मक सोच र सकारात्मक चिन्तन गर्नु जरुरी छ। मेरो प्रिय मित्र र अगाडिको हाम्रो एमपी सर मोहन भारतीले पटक पटक भन्ने गर्नुहुन्थ्यो, हामीले चाहिँ चिन्ता होइन चिन्तन गर्नुपर्छ। उहाँको यो भनाइ मलाई धेरै मन परेको थियो, त्यसैले उहाँको लागि एकचोटि ताली बजाइदिनु। चिन्ता र चिन्तन सुन्दाखेरि एउटा एउटै विषय, चिन्ता र चिन्तन सुन्दाखेरि एउटा एउटै लाग्न सक्छ, तर त्यसको अर्थ र त्यसको परिभाषा अलि फरक छ, त्यसको महत्त्व अलि फरक छ। चिन्ता त्यो समयमा लाग्छ जब हामी दुखी हुन्छौँ, हामी सोच्छौँ कि मेरो विगत यस्तो भयो त्यस्तो भयो, किन भएको होला, मेरो भविष्य कस्तो हुने होला, के गरेर खाने होला, किन यस्तो यस्तो आफ्नो अवस्थासँग जब उसले आफ्नो अवस्थालाई स्वीकार्न तयार हुँदैन, आफ्नो परिस्थितिलाई स्वीकार गर्न तयार हुँदैन, तब उसँग चिन्ता उत्पन्न हुन्छ। र एउटा कथा मैले भनाइ पनि सुनेको थिएँ, चिन्तै चिन्ताले चिताको बाटो पनि देखाउँछ।
Yeah.
तर हामीले सफल हुनको लागि चिन्ता होइन, चिन्तन गर्नु जरुरी छ कि हाम्रो विगत जे होस् जस्तो होस् र हाम्रो वर्तमान जस्तो होस्, तर जिन्दगी आज के छ त्यो कुनै ठुलो कुरा होइन, तर हामीले यो सोच्नु जरुरी छ कि जिन्दगीलाई भोलि हामीले के बनाउने भन्ने कुरा।
Yeah.
जबसम्म हामीले भोलिको परिकल्पना गर्न सक्दैनौँ, जबसम्म हामी भोलिको लागि केही कुरा सोच्न सक्दैनौँ भने हामीले जीवनमा त्यो जिन्दगी कहिले पनि भोगेको छैनौँ जुन हामी चाहन्छौँ। तर हामीले चाहेर मात्रै पुग्दैन, हामीले सोचेर मात्रै पुग्दैन। एउटा भनाइ छ, हामीले पढेको ज्ञानले कहिले पनि काम गर्दैन, जबसम्म हामीले पढेको ज्ञानलाई व्यवहारमा लागू गर्छौँ तब मात्रै त्यो ज्ञानको सार्थकता पुरा हुन्छ।
Yes.
यदि हामीले ज्ञानलाई बुझ्नु छ भने, यदि हामीले पढेको ज्ञानलाई हामीले चाहिँ पढेको छौँ, हामीले चाहिँ जानेको छौँ भनेर कसरी देखाउने? देखाउनको लागि हामीले त्यसलाई पहिला व्यवहारमा।